अब फलेपछि त दाम त कति हो भने त बजारमा दिनेपछि पिस्ते खाँदै गरिरहेछ, यतिलाई 100-200 रुपियाँ लिन्छन्। यति यहाँभन्दा गहिराइ चाहिँ गर्नु मिल्दैन हजुर, यसरी मिल्दैन, किनभने उम्रिँदैन, टेम्परेचर पुग्दैन।
ए, योभन्दा गहिराइ चाहिँ गर्नु मिलेन। हजुर
बिरुवाहरू उम्रिने नै तापक्रमले हो, बिना तापक्रम बिरुवाहरू उम्रिँदैन।
हजुर हजुर।
अनि यसलाई हातैले म चाहिँ यसो गर्छु भन्छु है, यसो यसो एकदम मसिनो छ, यसलाई झार्दाखेरि
ए, एकदम पुर्याएर धेरै बाक्लो पनि झार्नु भएन
पुरेर धेरै बाक्लो झारेर त कहाँ पुग्ने, एउटै गोलामा 7 प्रकार लाग्ला नि।
फेरि। हजुर। सम्पूर्ण दर्शकहरूमा नमस्कार, म माझा घरे। दर्शक, आज चाहिँ म रामधुनी नगरपालिकामा आइपुगेको छु र यो ठाउँमा नेपालकै पहिलो पटक जिरा खेती गरिँदैछ भन्ने सूचना पाएपछि चाहिँ म यो ठाउँमा आइपुगेको हुँ। र मेरो पछाडि देख्नुभएको छ नि तपाईँले, यो जति पनि जोतेको ठाउँहरू छ, यो ठाउँमा चाहिँ अहिले जिरा खेती सुरु गरिएको छ। र जिरा खेतीको लागि चाहिँ कस्तो वातावरण चाहिने रहेछ, यो कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब म उहाँहरूसँगै केही कुरा जानकारी लिनेछु। किनकि यो नेपालमा पहिलो खेती भएको कारणले अब यो कस्तो हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ यो अहिलेसम्म कसैलाई पनि थाहा छैन। तसर्थ अब यो खेती अहिले जसले गर्न लाग्नु भएको छ उहाँ कृषकहरूसँगै म कुराकानी गर्नेछु होइन। खेती प्रविधि सम्बन्धी चाहिँ कति कुराहरू उहाँहरूले बुझ्नुभएको छ, त्यो कुराहरू चाहिँ म हजुरहरू सामु जस्ताको तस्तै राख्नेछु। दाजु नमस्कार।
नमस्ते
दाजु, हजुरको परिचयबाट सुरु गरौँ न।
हजुर, मेरो नाम परशुराम कार्की, म रामधुनी नगरपालिका वडा नम्बर 8 ठुलेमोर भन्ने ठाउँमा बस्छु।
हजुर हजुर। ठुलेमोहर, यो ठाउँको नाम चाहिँ ठुलेमोहर।
ठुलेमोर है ठाउँको नाम। हजुर
ए, यो तपाईँले अहिले जुन यो अहिले तपाईँ उभिनु भएको ठाउँ छ नि, यो चाहिँ के को लागि खनजोत गर्दै हुनुहुन्छ आज?
हजुर, यो जिरा खेतीको लागि।
ए, जिरा खेतीको लागि खनजोत गरिरहनु भएको छ।
हजुर हजुर, कृषि ज्ञान केन्द्र सुनसरीले चाहिँ जिरा खेती गर्नको लागि हामीलाई छानिएको
हजुर हजुर। ए, तपाईँहरूले छान्नु। ए हजुर
कारणले हामीले अनि यो खेत तयार गरेर जिरा रोप्दैछौँ।
हजुर।
उहाँहरूले बिउ उपलब्ध गराउनु भएको छ। हजुर हजुर हजुर,
बिउ चाहिँ उहाँहरूले उपलब्ध गराउनु भयो। अहिले यो कति क्षेत्रफलमा तयारी गर्दै हुनुहुन्छ? यो ट्रायल बेस हो नि त यो, होइन?
यो ट्रायल बेसमा अहिले 5 कट्ठा जति। हजुर हजुर हजुर, ट्रायल गर्दैछौँ।
5 कट्ठा जतिमा अहिले ट्रायल गर्दै हुनुहुन्छ। अनि यसको यो रोप्ने तरिकाहरू, अब यो कतिपटक चाहिँ यो जमिनहरू खनजोत गर्नुपर्ने रहेछ दाजु?
यो जमिन 5-6 पटकसम्म यसले यो मसिनो बिउ हुन्छ, यसलाई डल्लाडुलीले छेकबार गर्छ उम्रिनलाई, अनि खेतको तयारीलाई असाध्यै राम्रो बनाउनुपर्छ यसलाई।
हजुर हजुर। ए, तयारी एकदम राम्रो बनाउनु पर्यो।
तयारी एकदम राम्रो।
मलहरू चाहिँ के के प्रयोग गर्नुभयो यसमा?
मल हामीले पहिले चुना छर्क्यौँ, अनि चुना छर्केर जोत्यौँ, अनि फेरि गोबर मलहरू 1 कट्ठा बराबर 1 ट्रलीको दरले गोबर मल प्रयोग गऱ्यौँ।
हजुर। ए, 1 कट्ठा बराबरी 1 ट्रली।
हजुर, अनि अलिकति रासायनिक मल प्रति कट्ठा 3 किलो जति डिएपी, 2 किलो पोटास अनि युरिया 1-1.5 किलो गरेर गरिरहेछ।
हजुर हजुर हजुर। अहिले अब सुरु हुँदैछ।
हजुर, तयारी गरेर अब रोप्छौँ।
खर्चिलो, अलिकति खर्चिलो हुन्छ कि क्या होइन?
साह्रै खर्चिलो त हुन्न, अब बिउको कस्ट चाहिँ के हो अब त भन्न सकिँदैन, दानबाट आएको चिज हो होइन।
साह्रै खर्चिलो। हजुर हजुर
अन्य भनेको त अब सामान्य बाली नै हामीले यसरी मकै पनि रोपेकै छौँ, सबै बाली गरेको छौँ।
हजुर
अरू तरकारीभन्दा बरु कस्ट अलिकति कम, तर भोलि गएर उत्पादन कस्तो होला होइन, कति फल्ला भन्ने कुरो।
हजुर
अब फलेपछि त दाम त कति हो भने त बजारमा दिनेपछि पिस्ते खाँदै गरिरहेछ, यतिलाई 100-200 रुपियाँ लिन्छन्।
हजुर।
भनेपछि अब भोलि फलाउन सकियो भने चाहिँ असाध्यै राम्रो होला।
सकेसम्म हामी नै गरौँ भन्ने कुरा हो।
हो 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 हो
यो चाहिँ कस्तो दाजु, एकदम एउटै लेयरमा गर्नुपर्ने रहेछ?
हजुर, यो अब मसिनो बिरुवा बिउ हुन्छ, अनि यो चाहिँ अब धेरै गहिरो भयो भने उम्रिन अहिले टेम्परेचर कम छ, अनि अलिक टेम्परेचर भए चाहिँ अलिकति थोरै गहिरो हुँदा पनि समस्या हुन्न।
हजुर हजुर हजुर
अब टेम्परेचर कम भएपछि यसलाई टेम्परेचरकै लागि पनि माथि नै
हजुर हजुर।
यहाँभन्दा गहिराइ चाहिँ गर्नु मिल्दैन हजुर, यसरी मिल्दैन, किनभने उम्रिँदैन, टेम्परेचर पुग्दैन।
ए, योभन्दा गहिराइ चाहिँ गर्नु मिलेन। हजुर
बिरुवाहरू उम्रिने नै तापक्रमले हो, बिना तापक्रम बिरुवाहरू उम्रिँदैन।
हजुर हजुर।
अनि यसलाई हातैले हाम्रो हजुर हजुर
ए, यसरी यो सबै लाइनिङहरू हातैले गर्नु पर्यो।
हातैले यसो गरेर अब धेरै तल गाड्न नमिलेपछि त अब यो हलोहरू ल्याइयो। अब यसले पनि साह्रै साह्रै नहोला, हाम्रो पनि अब सिकाइपन हो कि यस्तो पनि गर्दा हुन्छ होइन।
हजुर। तर अलिक गहिरो हुन्छ कि होइन?
अलिक गहिरो हुन्छ। अनि यसको एउटा विकल्प मैले अब अहिले हातले गरेँ, यो गरेँ होइन, अब यसमा यो सबै चाहिँ ट्रायल न हो, अनि कसरी रोप्ने के गर्ने भन्ने कुरो रोप्नेदेखि सबै चाहिँ ट्रायल हुन्छ।
ट्रायल। हजुर हजुर,
अब यसलाई अलिकति मैले यो कुच्चो पनि प्रयोग गरेँ, डल्ला डल्ली यसो हुन्छ।
डल्ला डल्ली निकाल्नको लागि।
अनि
हजुर
यो भएपछि राम्रो होला कि भन्ने है, होइन?
हजुर, जस्तो अब ट्रायल नै छ नि त अहिले होइन?
गराइ र सिकाइ सँगसँगै, गराइ पनि सिकाइ पनि।
हजुर हजुर,
हामी किसानको त यही हो,
यो अहिले
किसानको गराइ र सिकाइमै जिन्दगी चल्छ, चल्दैछ, अब अहिलेसम्म चलेकै छ होइन।
हजुर हो, हजुर
अहिले न आधुनिकरण भयो, उद्योगतिर लागे, नभए अब मानव सभ्यतै किसानीबाटै भएको होइन, 100% किसान।
हजुर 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 हजुर
अनि अहिलेसम्म अब कति हजारौँ वर्ष भयो अहिलेसम्म गराइ र सिकाइमै जाँदैछ।
हजुर,
हेर्नु यहाँ हेर्नु, अब यो जिरा खेती हेर्नु, अब जिरा खेतीलाई कुचोले बढारिँदैछ हेर्नु होइन।
गराएर सिकाइमै अहिलेसम्म समय गयो। हजुर हजुर, यो हाम्रो डिस्टेन्स कति राख्नुभयो यो जस्तो यो नाली कति कतिमा होला लगभग अनुमानित?
यो 1 फिट 1 फिटको फरक।
1 फिट हाराहारी, 1 फिटको हाराहारी रोप्नुपर्ने छ।
हजुर हजुर, प्राविधिकहरूले भन्नुभएछ 1 फिटको हाराहारीमा रोप्नु।
हजुर, ए हजुर
अब त्यो पनि के हुन्छ, मेरो चाहिँ आफ्नो है गराइ र सिकाइको अनुभवमा कुनै पनि चिज टेक्निकल्ली यसो भन्छ, तर त्यो टेक्निकल्ली भन्दा हामीले फरक सिक्नुपर्छ क्या, फेरि फरक सिक्नुपर्छ।
हजुर हजुर हजुर
त्यो यो भनेको यो फसलको खोइ के हो, ठाउँ अनुसार हो कि होइन, अब के हो, अब क्लाइमेटिकली पनि हुन्छ होइन, त्यस्तो हुँदो रहेछ।
हजुर, ठाउँ मौसम होइन। हजुर,
अब त्यो यति नै भनेकै भरमा चाहिँ अलिकति हुँदैन, भोलि आफूले गरेर सिकेरै गर्नै पर्छ, अर्को फरक हिसाबले गर्नुपर्छ।
जस्तो प्रयोगात्मक शिक्षा नै एकदम प्रभावकारी मान्नु पर्यो यसमा चाहिँ।
हो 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 हो, एकदम एकदम एकदम
हजुर, ए
त्यस्तो। हजुर,
जस्तो यो अब यसको डल्ला डुल्ली सबै निकालिसके पछाडि चाहिँ हजुर, यो बिउ चाहिँ कहाँ बनेको रहेछ दाजु?
यति गरियो होइन। यो चाइनिज चिनमा बनेको रहेछ होइन।
हजुर हजुर
यो कमिन 816 भन्दो रहेछ भेराइटीको नाम।
हजुर हजुर
अब यो कमिन भनेको अब ब्रान्ड नेम हो कि अब यो जिराको नाम हो, उतैको नाम हो होइन।
हजुर
यसको भ्यालिड चाहिँ 2 वर्षसम्म रहेछ भ्यालिड हुने होइन।
हजुर हजुर,
अनि 170देखि 180 दिनमा चाहिँ यो म्याचुरिटी हुने रहेछ, तयारै हुने रहेछ।
यो तयार हुने रहेछ। ए हजुर,
अब हेरौँ, अब बा 170 होइन, हामी 150 दिनमा तयार हुन्छ कि अझै वरै हुन्छ कि होइन।
तयार। अब यो कस्तो भने वातावरणको हिसाबले पनि हुने भयो।
वातावरणले पनि फरक गर्छ।
हजुर,
हजुर,
लगभग 5-6 कट्ठाको लागि कति जति बिउ चाहिने रहेछ दाजु?
यो हामीलाई 7 पोका दिनुभएको छ। हजुर हजुर हजुर, हो हो।
जस्तो बाहिर खोलमा हेर्दा चाहिँ त्यो सोफ जस्तो थियो होइन यो जिरा?
अनि मैले सुनेअनुसार चाहिँ जिराको बिउ चाहिँ पाइँदैन अरे भन्ने सुनाइमा छ।
हजुर हजुर हजुर
अनि बिउ किन पाइँदैन अरे भन्दाखेरि मैले फेरि त्यो सुन्नमा आएको है, बिउलाई चाहिँ यसलाई चाहिँ हर्बल टाइपको यसको तेल निकाल्छन्।
हजुर, ए यसको
त्यो तेलको चाहिँ मूल्य अब अलग हुन्छ। अनि त्यो यो खोस्टाको रूपमा चाहिँ हामीले चाहिँ फेरि मसलाको रूपमा प्रयोग गर्दा रहेछौँ।
हामीले खाने चाहिँ खोस्टा आउँदैछ।
खोस्टा आउँछ भनेपछि त्यो उमालिएको चिजमा त त्यो त बिउको अङ्कुर त मऱ्यो, मरेपछि हामीले जिराको बिउ उपलब्ध नपाएको भन्ने सुन्नमा आयो।
ए हजुर, मऱ्यो, उम्रिन सक्दैन। ए हजुर हजुर,
यथार्थ पनि त्यही हो। नभए हामीले यस्ता जिरा त हामीले यसो जुठेलामा नै उम्रिन्थ्यो होला नि त होइन।
हामी त खाइरहन्छौँ, प्रयोग भइरहन्छ दैनिक।
धनियाँ उम्रिन्छ हाम्रो जुठेलामा हेर्नु, तर जिरा उम्रिएन भनेपछि जिरामा त्यही होला।
हजुर, केही न केही पक्कै पनि छ।
ओहो हजुर,
ए
म चाहिँ यसो गर्छु भन्छु है, यसो यसो एकदम मसिनो छ, यसलाई झार्दाखेरि
ए ए एकदम पुर्याएर धेरै बाक्लो पनि झार्नु भएन
पुरेर धेरै बाक्लो झारेर त कहाँ पुग्ने, एउटै गोलामा 7 पोका लाग्ला नि।
फेरि। हजुर, अनि फेरि उम्रिँदा पनि त डरलाग्दो उम्रेला नफल्लापछि होइन।
हजुर, उम्लेला हो, भोलि छाँट्नु पर्ला, धेर उम्रेर बाक्लोमा त फल्दैन, नफलेपछि त यसलाई त छाँट्नु पर्यो फेरि, झन् लेबर कस्ट बढ्यो।
हजुर हजुर हजुर,
अनि के के हो के के यो त
यो बुथुरी पनि आएछ।
यी पनि धनियाँ गोड्छिन् होला भोलि पर्सि। ए यो जिरा चाखे चाखे चाखे।
हो, जिरा गाउन थालेन हो प्लेटबाट।
यसलाई के यस्तो हल्का मात्र पुर्ने?
अब पकाउनु यसमा पनि झारौँ यसलाई।
यसलाई ठ्याक्क त्यो डल्लाहरू चाहिँ अझै निकाल्नु पर्ने हो कि?
अनि ठिकै छ, अब अलिअलि त डल्ला हुन्छ नि, अब के गर्नु यो।
रोप्न पनि एकदमै ध्यान पुर्याएर रोप्नु पर्ने रहेछ नि त त।
ध्यान पुऱ्याएर धेरै, अब धेरै झार्नु भएन, थोरै थोरै झार्दै।
हजुर हजुर, एकदमै थोरै।
हजुर हजुर। अब मिलाउँदाखेरि यसरी मैले चाहिँ कुचो ल्याएको छु कि, अब यसले केही न केही यसले
हजुर हजुर हजुर। ए
हल्का उ गर्ने ऊ आयो होइन।
केही मात्रामा यसले छोपेर
हजुर हजुर, यो पनि मेरो यो आफै गराइ सिकायो है।
आफ्नो आइडिया।
यो जिरा देखेपछि जिरालाई कसरी पुऱ्याउँ होला भनेपछि यसले ओहो यो कुचोले अलिअलि हल्लाउनु पऱ्यो, धेर पुरिँदैन पनि, अनि डल्ला पनि छानिन्छ भने जस्तो लाग्यो र त्यही गरेको है यो।
हजुर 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 हजुर।
अब यो
यो नयाँ तरिका, नयाँ खेती। हजुर
अब जे हराउँछ अब दिमागले होइन, त्यही गरो, त्यही उत्कृष्ट पनि हुन्छ, सफल पनि हुन्छ, त्यही विफल पनि होला जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर हजुर हजुर। प्राविधिकले भन्नुभए अनुसार चाहिँ यो कति दिनमा चाहिँ उम्रिन्छ होला दाजु?
त्यो 10-12 दिनमा उम्रिन्छ भनिन्छ। अब त्यो पनि टेम्परेचर मिट भयो भने,
हजुर, 10-12, ए टेम्परेचर मिट भयो भने 10-12 दिनमा उम्रिने भयो।
मिट भयो भने छिटो उम्रिन्छ, नभए 12-14 दिन पनि लाग्ला।
हजुर
हेरौँ
हजुर
उम्रिने कुनै अब यी बोडीहरू ती भनेको 3 दिन 4 दिनमै पनि उम्रिन्छ, 5 दिनमा होइन।
हजुर
अलिकति अलिक थोरै ढिलै होला, यसको साह्रो छ दिउल, पुरै दिउल साह्रो भएपछि अलिक थोरै समयले लाग्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर।
त्यो सिलौटोमा पिस्दा पनि कडा हुन्छ नि त त्यो होइन।
अनि यो जस्तो निकै बेर लाग्छ। हजुर
अनि अब त्यो पनि भिज्नु पऱ्यो, त्यो फुट्नलाई अङ्कुरित त्यहीँबाट नै हुने हो होइन।
हजुर।
त्यसले पनि अलिकति ढिलो हुन्छ कि भन्ने लागेको छ।
यो जस्तो सिँचाइका कुराहरू चाहिँ कतिको जरुरी छ यसमा?
सिँचाइ साह्रै धेरै सिँचाइ चाहिँ यसले खप्दैन जस्तो लाग्छ मलाई मेरो अनुभवमा।
ए साह्रै धेरै चाहिँ नखप्ने जस्तो। यो यसमा चाहिँ अब रोपन सुरु भयो आजबाट होइन?
हजुर हजुर, आजबाट सुरु गर्ने। हजुर सुरु हजुर।
आजबाट सुरु भयो। अब यो रोप्न पनि हजुर निकै समय लाग्ने रहेछ नि त।
अब जनहरू पनि आउँदैछन्, जनहरू समय लाग्छ, लाग्छ समय।
हजुर, समय निकै नै लाग्ने रहेछ,
अब मसिनो बिउ छ, नयाँ हो, अब तौर तरिका पनि अब साह्रै साह्रै पुरा थाहा छैन, एक्सर्साइज कम छ होइन।
थाहा छैन। हजुर।
अनि अरू चिज भने त हामी त फटफट रोपिहाल्छौँ नि, त्यो कति रोप्छु रोप्छौँ।
यो चाहिँ नयाँ चिज।
यो नयाँ चिजलाई अब कसरी हो त भन्दाखेरि अब त्यो भन्दा भन्दै ढिलो हुन्छ। यसरी हो भन्दा पो सुसु सुसु गरिन्छ, कसरी हो त भने त प्रश्नै अगाडि आएपछि त त्यो उत्तर दिन दिमाग लाउँदा लाउँदै ढिलो भइहाल्छ।
हजुर। अनि कसरी कसरी, तर यो रोप्ने सिजन चाहिँ यही रहेछ अहिले नै।
अब मेरो चाहिँ बुझाइ भएन, अक्टोबर प्लान्ट हो यो।
हजुर।
प्राय हिउँदे बालीहरू अक्टोबरमा सबभन्दा बेस्ट हुन्छ होइन, अक्टोबरमा होइन, अक्टोबर नोभेम्बर यो बिचमा।
यो सबैभन्दा बेस्ट चाहिँ अक्टोबरमा। हजुर हजुर।
अब यो भनेको अक्टोबर पछिको समय भनेको अलिकति यो चाहिँ ढिलै भएको मानिन्छ, ढिलै भएको।
ढिलै पनि भयो, थोरै रिस्क पनि भयो।
अब किनभने यसले अलिअलि चिसो खोज्यो होइन, चिसो भएपछि मात्रै यसको राम्रो उत्पादन हुने समय रहेछ हुन्छ क्या यो अक्टोबर प्लान्टको।
हजुर। ए
प्राय धेरै जसो अब मकै नै हेर्नु, मकै उम्रिनेदेखि पुरा हिट भयो भने त्यो लरक्क हुन्छ, पातलिन्छ, अलि मोटाउँदैन, उसले समय छिटो छिटो उसको समयभन्दा छिटो ग्रो भयो क्या, भनेपछि उसले समय पाएन, अलिकति ब्रोइलर जस्तो भयो क्या।
हजुर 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 हजुर
उत्पादन भन्नाले अब ब्रोइलर त उत्पादन हुन्छ कि, तर त्यो किसिमको म्याचुरिटी हुँदैन, कलिलो उमेरमै गर्भावस्था
हजुर। तयारी हुने भयो। हजुर
भए जस्तो त्यस्तो हुन्छ अब बालीमा है।
हजुर
अक्टोबर प्लान्टले चाहिँ एउटा टाइमको बालीको एउटा ठिक्क मिट समय, एउटा चिसो र गर्मीको चाहिँ संयोजन गरेर टाइमलाई चाहिँ एकदम ठिक्क बनाउने बालीलाई जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अनि अर्को कुरा नि दाजु, जस्तो अब अहिले तपाईँहरू यसरी रिस्क लिएर यो काम गर्दै हुनुहुन्छ होइन, अब यो बिउ पनि नयाँ उम्रिन्छ कि उम्रिँदैन भन्ने कुरा पनि अब कन्फर्म भइरहेको छैन।
हजुर हजुर, होइन नि, उम्रिन्छ, किन उम्रिन्छ, उम्रिन्छ उम्रिन्छ।
उम्रिन्छ।
नेपाल सरकारले अब केही न केही ट्रायल गरेर होइन, भिजाएर उ गरेर लगानी गरेको होला होइन।
अनि यो हजुर हजुर
अहिलेको समय हिजोको जस्तो रहेन, कसैले उम्रेन भनेर लु दिएको चाहिँ उम्रेन भनेर मैले मिडियामा हजुरहरू जस्तो मिडियामा दिएँ भने त धेरै गाह्रो हुन्छ नि त, देशैको बदनाम हुन्छ होइन।
बदनामी पनि हुने भयो। हजुर।
अनि त्यस्तो हुन्छ।
अनि यो प्रति कट्ठा कति जति खर्च आउने रहेछ दाजु? अब जस्तो बिउ त अहिले अनुदानमा चाहिँ तपाईँले उपलब्ध भएको छ तपाईँहरूलाई होइन, जस्तो बिउहरू पनि जस्तो हामीले बाहिरबाट किन्नु पर्यो र यो जमिन पनि तयार गर्नु पर्यो भने चाहिँ प्रति कट्ठा चाहिँ कति जति लगानी हुने रहेछ?
हजुर हजुर हजुर। अब जोताइ 3-4 भने चाहिँ 1000 रुपियाँ जोताइ राखौँ है, 1000 रुपियाँमा माटो तयार भयो।
हजुर हजुर
अनि त्यहाँपछि गोबर मल 2500 पर ट्रली,
हजुर
3500 भयो।
हजुर
अनि खादमल 500को खादमल राख्नु होइन,
हजुर
35 4000 भयो होइन, 4000।
हजुर
अनि त्यहाँपछि रोपाइ 1000 राख्नु, 5000, करिब करिब अब त्यस्तै 6000को पेरिफेरीमा, 6-7 हजारमा सिँचाइ गर्दा 7000 इनफ हुन्छ।
हजुर। 6-7 हजारको पेरिफेरीमा सिँचाइ सबै गर्दाखेरि यो पछि गोड्नु पनि पर्छ होला,
अब हेरौँ के पर्छ, थाहा छैन, हेरौँ।
के पर्छ थाहा छैन होइन। अनि उत्पादनको विषयमा पनि प्राविधिकहरूले केही जानकारी चाहिँ गराउनु भयो होला, कति जति फल्न सक्छ प्रति कट्ठा भनेर केही भन्नुभएको छ?
उहाँहरूले त अब राम्रै फल्छ भन्नुहुन्छ भने चाहिँ होइन, यति भनेर चाहिँ अब उहाँहरूलाई पनि अब कतै गर्नुभएको होइन। अनि जिरा खेती चाहिँ यो टेम्परेचरमा हुन्छ भन्ने उहाँहरूले जानेर अनि ट्रायलमा किसानलाई दिउँ न त भन्ने हिसाबले उहाँहरूले दिनुभएको होला होइन। हामी जस्तै नै हुनुहुन्छ जस्तो लाग्छ है मलाई, कि अब चिने भ्रमण गरेर हेरेर आउनुभएको छ भने त्यो चाहिँ अब भगवान् जाने, त्यो बेग्लै कुरो होइन।
हजुर हजुर, बेग्लै कुरा। हजुर
तर अब जिरा, धनियाँ, यी सुप भनेको यी मसलेदारको अब त्यही कट्ठामा अलिकति यो यसको चाहिँ वजन त्यो धनियाँहरूभन्दा हुन्छ होइन, अलिक वजन हुन्छ।
हजुर हजुर हजुर
राम्ररी फलो र यदि सुट नै रहेछ भने यो हाम्रो ठाउँ चाहिँ अनुकूल नै रहेछ भने यसको लागि चाहिँ 1 क्विन्टलसम्म चाहिँ फल्ला कि भन्छु म कट्ठामा, अनुमान, मेरो अनुमान।
हजुर। एक कट्ठामा अनुमान त्यस्तो छ। ठिकै छ। अब अहिले त सुरु गर्नु हुँदैछ होइन।
हजुर हजुर हजुर
अब मलाई के विश्वास छ भने यो जिरा पछि फलेपछि पक्कै पनि मैले तपाईँहरूबाट खबर पनि पाउनेछु होइन।
हजुर। हवस् हवस् हवस्, हुन्छ।
त्यस पछाडि म हाम्रो दर्शक श्रोताहरूलाई पनि होइन, किनभने समग्र नेपाली आम कृषक दाजुभाइ होइन सबैलाई चाहिँ जस्तो यहाँ तपाईँसँग आएर फेरि एकचोटि जोडिन्छु म होइन।
हजुर हजुर, हुन्छ, हवस्
हुन्छ दाजु, अब यो तपाईँहरूको यो उद्देश्य चाहिँ सफल रहोस् मेरो तर्फबाट पनि कामना।
हवस् हवस् हवस्, धन्यवाद, हवस्।
हस्।